यो नजिकका बोल्ने चल्ने मान्छेको मात्रै यो सदन हो, यो सरकार हो।
किन यस्तो भयो? पालिकाले हामीलाई किन अवहेलना गर्यो हामीलाई?
माथिका बेल्टका जनताले सामान्य हात काट्दाखेरि रगत थाम्नको लागि पनि पट्टी पाएका छैनन्, सिटामोल पाएका छैनन्, हैजा लाग्दा जीवनजल पाएका छैनन्। यसलाई अलिकति ध्यान दिएर एउटा स्वास्थ्य कर्मचारीको व्यवस्थापन गरिदिन म अनुरोध गर्दछु।
हामीले निवेदन पनि दिएको छौँ, तर त्यसको अलि प्रत्युत्तर नआउँदाखेरि चित्त दुखाइ भएको छ।
यो आफ्नो कुरा राख्नुपर्छ, किन भन्दाखेरि यो राख्ने स्थल हो, ठाउँ हो। गाउँसभा भनेको हाम्रो परिवार हो। आज कर्मचारी साथीहरू यहाँ आउनुहुन्छ, हाम्रो जनप्रतिनिधि साथीहरू यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना कुराहरू चारजनाले मात्र राख्नुभयो।
हाँडीखोला गिरङ्गीको बाटो, हाइवे गुल्मी र बागलुङ जोड्ने बाटो, मोटर पुलदेखि यताको बाटोको प्रक्रिया कहाँसम्म पुग्यो? त्यहाँ मलाई चाहिँ हिँड्न जो गाह्रो भयो। त्यहाँ हिँड्दाखेरि त्यहाँ जनताले के भन्नुहुन्छ नि, अब त्यहाँ धेरै सास्ती छ। पहिला त खाडल भएर सास्ती भएको पानी जमेर, अहिले त्यहाँ रातो माटो नराखेर कालो माटो राखिँदाखेरि त्यहाँका जनताहरूलाई रोग लाग्ने सम्भावना भयो। त्यो धुलो जति उडेर घर त फोहोर भए भए, अत्याधिक भए, नभएर स्वास्थ्यमा पनि असर पर्ने भयो। त्यहाँका जनताले के भन्नुहुन्छ भने, हामी त अब यहाँ हामीले लाइन लाएर अब यहाँ हामी गाडी रोक्छौँ, अब यहाँ हामीले गाडी हिँड्न पनि दिँदैनौँ। किन यस्तो भयो? पालिकाले हामीलाई किन अवहेलना गर्यो हामीलाई भनेर र हामी त्यो बाटो हिँड्दाखेरि मलाई भन्या भने गर्नुहुन्छ, यो कहाँसम्म पुग्यो यसको प्रक्रिया? र हाम्रो वडामा कर्मचारीको अभाव हुने जति बेला पनि। अब औषधि, भेटनरीको औषधि त राखेको, तर त्यो औषधि दिने मान्छे छैन, त्यो औषधि सडेर जान्छ। त्यो जनता आउनुभयो भने त्यो औषधि दिने मान्छे छैन, त्यो औषधि त्यहाँ लगेर राखेर सडाउने हो कि त्यहाँ कर्मचारी दिने हो? त्यो कुरामा ध्यान जाओस्।
मन लागेका आफ्नो नजिकका मान्छेहरूकोमा विकास हुँदो रहेछ। तर बडिगाड 10मा 2080 4 महिना 22 गते, साउन 22 गते रात अविरल वर्षाले घर बगाएका त्यहाँका नागरिकको ज्यान गुमेको 10-11 जनाको र ती घर बगाएका नागरिकहरूले घर बनाउनु भयो, गाउँपालिका प्राविधिक गएर इस्टिमेट गर्नुभयो, तर आज शून्य रकम गएको छैन। त्यो योबाट तानेर ती जनतालाई दिए हुन्न र हामीलाई त्यो जानकारी हुनु पर्यो। अर्को यो ठुलाभिर सिद्धमावि दर्लिङ माविलाई जोड्ने ठुलाभिर ग्वालदिङ खरेनौमा जोड्ने मोटर बाटो हाम्रा गाउँपालिका अध्यक्षज्यूले 3 लाख हाल्नुभएको थियो। त्यहाँ त्यो 3 लाखको समिति मलाई जिम्मा दिनुभएको थियो हाम्रो अध्यक्षज्यूले। यो बुर्तिबाङबाट र भीमगिरेबाट मिसिन झार्दै त्यो बाटोमा सिद्धिने रकम किन हालिदिएको होला? यो सम्पूर्ण कोषबाट त्यहाँका जनताले 10 लाख ताने दिए हुन्न? त्यहाँका जनताले त्यो पहिरो काट्न त्यहाँका बच्चाहरू कति जोखिम छन्। बर्खामा लगभग 1.5 घन्टाको दूरीका तल पहिराबाट माथि घुमेर जानुपर्छ। त्यो नजिकका बोल्ने चल्ने मान्छेको मात्रै यो सदन हो, यो सरकार हो। त्यहाँका जनतालाई त्यो 3 लाख आज त्यहाँका जनता उपभोक्ता समिति बनेरै त्यो बाटैमै खर्च, अब बुर्तिबाङबाट मिसिन झार्दै त्यही बाटैमा मेटिने रकम किन दिने लाज मर्नु। आज हामी त्यहाँ गैर जनप्रतिनिधिले मुख देखाउनै गाह्रो भएको अवस्था। र अहिले सम्पूर्ण कोषबाट ताने कुनै ठाउँमा 10 लाख जाँदो रहेछ नि, कुनै ठाउँमा 15 लाख जाँदो रहेछ नि। अनि तपाईँले भन्नुहोस् यो बडिघाटको जस्तै यो 1-2 को अवस्था हेर्नुहोस् त, बडिघाट 10 को अवस्था, रणसिंहको अवस्था हेर्नुहोस् त, यहाँ 2 लाखले हुने, त्यहाँ 2 लाख बजेटले गर्ने काम त्यहाँ बडिघाट 10 र रणसिंहमा 10 लाखले गर्न सकिन्न। के हामीलाई अलि टाढा भनेर छुट्टाएको? सभा अध्यक्षज्यू, यसमा स्पष्टीकरण पाऊँ।
सानो भएको, प्रदेशबाट नआएको कारणले सीमित भएको भन्ने सुने। ठिकै छ, जति छ आफूसँग बजेट जति छ त्यसै किसिमले नीति तथा कार्यक्रम बन्नुपर्छ र राम्रै बनेको छ भन्ने मलाई लागेको छ। मैले बडिघाट 1 को बारेमा केही समस्याहरू सभामा म प्रकट गर्न चाहन्छु। बेचैनी खानेपानी योजना यो अलि तीव्र गतिमा चलाइदिन पर्यो, किन भन्दा बडिघाट 1 भनेको खानेपानी योजनाको लागि अति पीडित क्षेत्र हो। यसमा अलिकति ध्यान जाओस्। हामीले यो जनप्रतिनिधि भएर आएपछि पहिलो बैठकमा एउटा हाम्रो चाहिँ त्यहाँ बाकोछेडा स्वास्थ्य इकाइ भनेर नामाकरण गरेरै सामुदायिक भवनमा बजेट छुट्याएर करिब 1 लाख जति, 2 लाख जति छुट्याएर त्यहाँ फर्निचर अनि स्वास्थ्यलाई चाहिने केही सामग्रीहरू किनेर ठिक्क पनि पार्यौँ। वडाबाट गाउँपालिकामा कर्मचारी व्यवस्थापनको लागि कुरा राख्ने भनेर निर्णय पनि गऱ्यौँ। त्यो निर्णय यो गाउँपालिका समक्ष आयो कि आएन, आयो भने कर्मचारी व्यवस्थापन किन भएन? यो यसमा हामीले के भन्दाखेरि तपाईँको एउटा वडामा दुई तिनवटा चाहिँ स्वास्थ्य इकाइहरू राख्न र या धेरै सुविधा लिन खोजेको होइन। यसमा मैले सानो पृष्ठभूमि भनिदिन्छु। दगाचुन्डा गाविस हुँदाखेरि क्षेत्र र भूगोलको आधारमा पहिला स्वास्थ्य चौकी जहाँ बनाइएको थियो अहिले वडाको हिसाबले हेर्दाखेरि तल परिदियो। माथिका बेल्टका जनताले सामान्य हात काट्दाखेरि रगत थाम्नको लागि पनि पट्टी पाएका छैनन्, सिटामोल पाएका छैनन्, हैजा लाग्दा जीवनजल पाएका छैनन्। यसलाई अलिकता ध्यान दिएर एउटा स्वास्थ्य कर्मचारीको व्यवस्थापन गरिदिन म अनुरोध गर्दछु। एउटा यो प्रधानमन्त्री स्वास्थ्य के अरे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत म आफै त्यहाँको सदस्य भएपछि करिब 5 लाखको योजना पारेर यो राई बस्तीमा ठाडो गोरेटो बाटो निर्माण कार्य गरेको थिएँ। त्यो आधा अधुरो रह्यो, न यताको न उताको भइदियो। त्यहाँ अलिकता गाई बस्तुहरू तलमाथि गर्न, अलि अशक्त व्यक्तिहरू तलमाथि गर्न धेरै गाह्रो छ, बाटो अप्ठ्यारो छ। त्यसलाई अलिकता बजेट छुट्याउने ध्यान दिन अनुरोध गर्दछु।
के हो भने हाम्रो 10को जनताले पनि सेवा सुविधा ल्याउने र निसी गाउँपालिकाको जनताले पनि सेवा सुविधा ल्याउने हाम्रो बिसुना भन्ने ठाउँमा एउटा स्वास्थ्य इकाइ राख्नको लागिलाई धेरैले अब हामीसित कराउँदै हामीलाई त्यो तिमीहरूको पालामा के गर्छौ, के किन भन्दैनौ, किन गर्दैनौ भनेर हामीसित झगडा गरिरहने। अनि हामीले चाहिँ लेखेर हामी माइनट उठाएर पनि हामी दिएको हो, हामीले निवेदन पनि दिएको छौँ, तर त्यसको अलि प्रत्युत्तर नआउँदाखेरि चित्त दुखाइ भएको छ। यो साह्रै गाह्रो छ त्यहाँ। अनि सुत्केरी हुने बेलामा अब त्यो डेलिभरी लिएर झर्दै गर्दाखेरि बाटोमा सुत्केरी भएका कुराहरू छन्। अनि कोही भिरबाट पल्टिएर चाहिँ उपचार गर्नलाई ल्याउँदै गर्दाखेरि तिनीहरूलाई चाहिँ अब ठुलो समस्यामा परेका कुराहरू छन्।
प्रभावित हुनुभएका जति पनि नागरिकहरू हुनुहुन्थ्यो त्यहाँ तत्काल रूपमा हामीले उद्धार गर्ने कुराहरू, राहत दिने कुराहरू बडिगाड गाउँपालिकाको तर्फबाट कतै केही त्यो कमजोरी गरे जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि तत्काल घाइतेहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेर सम्बन्धित हस्पिटलमा पुर्याउने कुराहरू, हस्पिटलमा पुर्याइसके पछाडि घाइते भएका बिरामीहरूलाई निःशुल्क उपचार गर्ने कुराहरू र घाइते भएका बिरामीलाई बडिगाड गाउँपालिकाको तर्फबाट हामीले 1-1 लाख रुपियाँ कार्यपालिकाबाट निर्णय गरेर पनि हामीले उहाँहरूलाई चाहिँ उपलब्ध बनाएका थियौँ। र सँगसँगै उहाँहरूको आर्थिक पनि अहिले ठ्याक्कै मसँग त्यो डेटा चाहिँ छैन, हामीले पर व्यक्ति कति दियौँ भन्ने डेटा त मसँग अहिले यहाँ छैन, हाम्रो विपदसँग छ होला पक्कै पनि, त्यसलाई पछि हजुरले हेर्न चाहनुभयो भने हेर्न पनि सक्नुहुन्छ। हामीले अरू मार्फतहरू, सङ्घ संस्थाहरू, क्लबहरू विभिन्न मार्फत आएका राहतहरू र विभिन्न राजनीतिक दलका व्यक्तिहरूले पनि त्यति बेला राहत प्रदान गर्नुभएको थियो र प्रशासन र पालिकाको तर्फबाट 50,000 रुपियाँ मृत्यु भएको व्यक्तिहरूलाई र प्रशासनको तर्फबाट आउने 2 लाख रुपियाँ गरेर 2,50,000 रुपियाँ हामी तत्काल अन the spot गएर हामीले वितरण गरेका छौँ। र जति पनि घरहरू बगाउनु भयो र जति पनि जोखिममा रहेको घरहरू 9 नम्बर वडा र 10 नम्बर वडाको मलाई लाग्छ झन्डै 108 घरलाई चाहिँ हामीले जस्तापत्ता वितरण गरेका छौँ। त्यो हामीसँग डेटा पनि छ। र पछि उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्ने भन्दाखेरि हामीले जग्गा उपलब्ध हुन सकेन र उहाँहरू त्यहाँबाट स्थानान्तरण हुन पनि मान्नु भएन। किन भन्दा हामीले घरको छाप्रो मात्रै भएर हुँदैन, हामीले खनी खर्ची गरेर एउटा खुर्सानीको बुटो लगाएर के अरे खाने जमिन त हामीलाई चाहिन्छ। त्यसैले हामी जे जस्तो छ हामी यसलाई चाहिँ व्यवस्थापन गरेर बस्छौँ भन्ने खालको कुराहरू पनि त्यहाँबाट आए। यो विषयमा स्थानीय सरकार मात्रै होइन, प्रदेश सरकार, सङ्घ सरकार लगायत विभिन्न सङ्घ संस्थाहरू, राजनैतिक दलहरू सबैको चासोको विषय बनेको थियो। यो कुरा भएको कुरालाई हामीले भएको भन्नुपर्छ।
र नबुझेको कुरा बुझ्न पाउनु नागरिकको नैसर्गिक अधिकार पनि हो। र अर्को जुन अविरल वर्षाको कारणले प्रभावित जसको घर भत्कियो, बस्नै सक्नु भएन, त्यो 4 जना हुनुहुन्थ्यो र हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वीरेन्द्र बुढाज्यू। उहाँले पटक पटक कार्यपालिकामा कुरा उठाइराख्नु भएको छ र हिजो मात्रै पनि कार्यपालिकामा 4 जनाले घर निर्माण गर्नुभएको छ, तर उहाँले चाहिँ पैसा पाउनुभएको छैन भनिसके पछाडि मैले डायरीमै टिपेको छु। वडा नम्बर 10 को खिमबहादुर बुढा, लालबहादुर विक अनि बालेश्वर बुढा र अर्को भानसिंह गुरुङ लगायत यहाँ वडा नम्बर 4 को पनि छ यहाँ त्यो घर निर्माण गर्नुभएको। तर उहाँले चाहिँ हामीले यहाँको विपद व्यवस्थापन समितिले निर्णय गरेर हामी प्रशासन, जिल्ला प्रशासनमा पुर्यायौँ र जिल्ला प्रशासनबाट 4 लाख बराबरको घर निर्माण गर्नको लागि हामीले बजेट प्राप्त गर्छौँ। उहाँहरूले चाहिँ त्यही मापदण्ड अनुसार, प्रशासनले तोकेको मापदण्ड अनुसार घर निर्माण गर्नुभयो भने उहाँले एक घर बराबर बनाए बराबर 4 लाख पाउनुहुन्छ र उहाँको सबै निर्माण प्रक्रिया सुरु भएर पैसा नपाएको कुरा हिजो हाम्रो अध्यक्षज्यू वीरेन्द्र बुढाज्यूले नै कुरा राख्नुभएको थियो। त्यस्तै गरी वडा नम्बर 4 को पनि मैले कुरा उठाएँ। वडा नम्बर 4 को पनि के अरे घर बनेको तर नपाएको केरसिङ सिन्जालीले चाहिँ अरू पाउनुभएको 1.5 लाख रुपियाँ मात्रै नपाउनु भएको भनेर हाम्रो मिलन रेश्मीज्यू जुन वडा अध्यक्ष हुनुहुन्छ उहाँले कुरा राख्नुभएको थियो। आफ्नो वडामा पीर मर्कामा परेका नागरिकहरूको बारेमा सधैँभरि आवाजहरू उठाउने हाम्रो आदरणीय वडा अध्यक्षहरू हुनुहुन्छ। उहाँले हिजोको दिनमा मात्रै पनि हाम्रो यो बहस भएको थियो र यसलाई हामीले तुरुन्तै माथि यो कुरा पुर्याएका छौँ र प्रशासनबाट त्यो 4 लाख रुपियाँ 10मा पर्ने 4वटा घरको लागि 4-4 लाख रुपियाँ उपलब्ध बनाउने कुरा बडिगाड गाउँपालिकाले पहल गर्नेछ र गरिराखेको पनि छ। त्यो कस्तो छ भन्दा हामीले फेरि ठ्याक्कै मापदण्ड अनुसार बनाएनौँ र बनाएको बीचबिचमा हामीले चाहिँ त्यो प्रगति प्रतिवेदनहरू हामीले पठाएनौँ भने पनि हामीले प्राप्त गर्न सक्दैनौँ कि सरकारी पैसा ल्याउनको लागि त्यति सजिलो छैन, धेरै प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ। त्यसैले हाम्रो के छ भन्दाखेरि अब आफ्नै तरिकाले गर्छौँ, इस्टिमेट अनुसार पनि गर्दैनौँ अनि प्राविधिक इस्टिमेटलाई पनि हामी टेर्दैनौँ अनि थोरै तलमाथि हुँदा बित्तिकै फेरि यो सरकारी बजेट प्राप्त गर्न गाह्रो छ। तपाईँ सबैजनाले बुझ्नुभएकै छ, यहाँ प्राविधिक साथीहरू पनि हुनुहुन्छ होइन, हाम्रो कर्मचारी साथी सचिवज्यूहरू पनि यहाँ हुनुहुन्छ। यो कुराहरू मैले बताएँ र अब यो जतिजनाले 4 घरले पाउनुभएको छैन उहाँलाई चाहिँ उपलब्ध गराउनको लागि बडिगाड गाउँपालिकाले पहल गर्नेछ भन्ने कुरा पनि मैले यहाँ समक्ष निवेदन गर्न चाहेँ। र जुन बाटोको कुरा गर्नुभयो, मलाई लाग्छ बडिगाड गाउँपालिका एकदम छेदविच्छेद भयो त्यति बेला। अब यो वर्ष बरु हामीलाई त्यति धेरै गाह्रो साह्रो परेन, तर 9 र 10मा चाहिँ 9 र 10 ट्वाक्कै देखिएको मात्रै 9 र 10 हो। क्षति त 3 नम्बरमा पनि भयो। अहिले पनि तपाईँको यही जस्ती खोला के अरे ज्योति खोलाको पुल बन्न सकेको छैन, बाटो जोडिन सकेको छैन। जस्तै 8 नम्बरकै कुरा उठाउनु भयो, 8 नम्बरकोमा चाहिँ हामी बाटो जोड्नै सकिरहेका छैनौँ। अहिले पनि तपाईँ फिल्डमा जानुभयो भने त्यहाँ बडिगाड गाउँपालिकाको ठुलो तपाईँको जेसिबी चलिराखेको अवस्थाहरू छ। हामीसँग बजेट छैन। राज्यले तपाईँको पहुँचको आधारमा बजेट वितरण गर्छ, जसले पहुँच पुर्याउँछ उसले मात्रै बजेट लिन सक्छ। हामीसँग आएको सामान्यकरणको बजेटले जति काम गर्न पर्ने हो हामी गर्छौँ, तर त्यो सामान्यकरणको बजेट पनि 100मा 100% हामी कहाँ प्राप्त हुँदैन। अघि भर्खर तपाईँले प्रतिवेदन हामीले पढ्दै गर्दाखेरि कतिको ध्यान दिनुभयो, तपाईँको हामीसँग 70% पनि तपाईँको के अरे सामान्यकरणको बजेट आउन सक्दैन। त्यसैले हाम्रा आवश्यकताहरू असीमित भए तर हाम्रो स्रोत सीमित भयो। ती सीमितका बावजुद पनि हामीले अधिकतम रूपमा कति काम गर्न सक्छौँ त भनेर लागेको अवस्था हो। त्यति बेला धेरै ठुलो क्षति भयो, मानवीय क्षति बढी 10 नम्बरमा भयो, भौतिक र संरचनाको क्षति बढी फेरि तपाईँको 9 नम्बरमा भयो। र हामीले लाग्छ वडा अध्यक्षज्यूहरू दुवैजना यहीँ हुनुहुन्छ, गुल्मीले पनि त्यति बेला हामीलाई सहयोग गर्यो। तपाईँको निहाल पानीसम्म माथिबाट के अरे मालिका गाउँपालिका गुल्मीले हामीलाई जेसिबी लगाएर सामान्य गाडी चल्ने वातावरण सिर्जना गरिदियो। गुल्मी मालिका गाउँपालिकालाई पनि मैले धन्यवाद दिन चाहन्छु यो गाउँसभाबाट। योभन्दा अगाडि पनि हामीले उहाँलाई लिखित रूपमा धन्यवाद दिएका छौँ। यहाँ दुईजना अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। हामीले झन्डै 3 महिना दुईवटा डोजर हामीले कुनै हिसाब किताब नगरिकन हामीले लगाएको त्यहाँ बाटो सरसफाइ गर्ने बाटो। अब सरसफाइ भन्दा नि कस्तो हो त भन्दाखेरि यो मेरो पालामा यति बाटो खने भन्ने कुरै हुँदो रहेछ कि यो वर्षको एकचोटि बाटो खनेका छौँ नि त हामीले त, यो वर्षभरि खन्छौँ, फेरि बर्खा लाग्छ बगाइदिन्छ, त्यहाँदेखि फेरि अर्को वर्ष नै खन्छौँ। हामीले त पोखेको पोखे हो नि त। त्यस कारणले गर्दाखेरि हामीले भने जस्तो बाटो बनाउन नसकेकै हो। अहिले पनि 3 नम्बरमा कति गाह्रो छ, यहाँ सभा सदस्यज्यूहरू बोल्नु भएन, अध्यक्षज्यूहरू त भनिराख्नु भएको छ, हिजोको कार्यपालिकामा पनि कुरा उठाइराख्नु भएको छ। अब हामीसँग स्रोत नभएको कारणले यो खालको समस्या आएको र पनि अब आउने समस्यालाई पनि हामीले पालिकाको तर्फबाट कसरी सम्बोधन गर्न सकिन्छ, हामी सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। अब थोरै बजेट छ, कनिका छरे जस्तै बाँडेर 51 लाख रुपियाँ दिएर 50-50 हजार रुपियाँ दिएर अब यही बजेटमा पनि यत्रो यत्रो बजेटहरू यहाँ भयो भन्ने कुराहरू गर्नुभयो। तर त्यो उहाँहरूले भनेको कुरा पनि जायज छ, उहाँहरूले पनि दुःख पाउनुभएको छ, तर हाम्रो स्रोत नै एकदमै कम भएको कारणले गर्दा यस्ता खालका समस्याहरू झेल्न परेको हो भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहेँ। र सिद्ध मावि र यो भिर जोड्ने बाटो भन्नुभएको थियो, त्यो जोड्ने त्यहाँ के छ प्राविधिक इस्टिमेट र त्यहाँ हेरेर हामीले त्यसलाई अगाडि बढाउने कुरामा पनि मैले यो कुरा पनि प्रतिबद्धता गर्न चाहन्छु। र अरू कुरा केही छ भने पछि हामीले अनौपचारिक रूपमा पनि तपाईँ हामी छलफल गरेर अगाडि बढ्नेछौँ र हामीले सकेको काम पालिकाको तर्फबाट एउटा अभिभावकत्व निभाउने भूमिका चाहिँ पालिकाको तर्फबाट हामी गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। र अर्को सभा सदस्य हुनुहुन्थ्यो राजु थापा, बडिगाड गाउँपालिका वडा नम्बर 1, यो बेतनी खानेपानीको कुरा गर्नुभएको छ। गत वर्ष पनि हामीले त्यहाँ 18 लाखको काम गरेका थियौँ, त्यो पनि पालिकाकै स्रोतबाट। 18 लाखको असाध्यै गाह्रो भयो 1 नम्बर वडामा, जति बेला पनि त्यहाँ पानीको अति अति नै अभाव, विद्यालय स्वास्थ्यदेखि लिएर सबै सङ्घ संस्थाहरूमा पनि पानीको अभाव भइसके पछाडि हामीले 18 लाख बराबरको खानेपानीमा काम गर्नुपर्छ भनेर पालिकाको तर्फबाट 18 लाख रुपियाँ छुट्याएका थियौँ, त्यसमा हामीले काम गऱ्यौँ। त्यस पछाडि अहिले फेरि त्यहाँ वडा कार्यालयबाट 12 लाख रुपियाँ छुट्याउनु भएको छ, त्यहाँ अहिले 12 लाखको काम हुँदैछ। 12 लाखको काम सकिसके पछाडि अब बाँकी रहेको काम इस्टिमेट गरेर कति हुन्छ, त्यहाँ अलिकति तपाईँहरूको विद्युतको कुरा टुङ्गिराखेको अवस्थाहरू छैन। हामीले विद्युतको कुरा टुङ्गाउनुहोस् पहिला, किन भन्दा हामीले त लिफ्टिङमा त विद्युत नभएसम्म माथि पानी तान्न त सक्दैनौँ। त्यसैले विद्युतको कुरा टुङ्गाइसके पछाडि अनि त्यति काम गरिसके पछाडि इस्टिमेट अनुसार 12 लाखको काम गरिसके पछाडि त्यसमा बाँकी के कति रहन्छ त्यसमा फेरि पालिकाको तर्फबाट पहल कदमी रहनेछ भनेर हिजो हामीले वडा अध्यक्षलाई पनि यो कुरा जाहेर गरेका थियौँ र वडा अध्यक्षले कार्यपालिकामा आफ्नो त्यो कुरा पनि राख्नुभएको थियो र पछि यही कुराहरू भएको कुरा पनि मैले निवेदन गर्न चाहेँ। र अर्को सामुदायिक स्वास्थ्य इकाइमा चाहिँ कर्मचारी व्यवस्थापन भन्नुभयो, यो दुईवटा कुरा उठेको छ अहिले बडिगाड गाउँपालिकाको। वडा नम्बर 9 को अघि हाम्रो छन्त्याल दाइले उठाउनुभयो, यो लालबहादुर छन्त्याल, दुवैजनाको कुरा मैले एकैचोटि टुङ्गाइदिन चाहन्छु। यो तपाईँको बिसौना गाउँघरे क्लिनिक र यो 1 नम्बरको नौटुवाको यो कस्तो भयो भन्दाखेरि हामीले यसलाई चाहिँ व्यवस्थापन गर्ने पक्षमा पनि थियौँ। पछि यो अलि लामो समय भयो भने त यो कुरा उठेको पनि अध्यक्षज्यूहरू दुवैजना अध्यक्ष यहीँ हुनुहुन्छ, 9 को अध्यक्ष र 1 को अध्यक्ष। हिजो हामीले त्यो कार्यपालिकामा पनि उहाँहरूलाई मैले जानकारी गराएको थिएँ। पछि जब यो जेनजी आन्दोलन, यो जुन जेनजी मुभमेन्ट भयो, मुभमेन्ट भइसके पछाडि यो करार कर्मचारीहरू हटाउने र यिनी अनावश्यक रूपमा चाहिँ स्थापना गरेका संस्थाहरू बन्द गर्ने भन्ने खालको जुन माथिबाट हामीलाई त्यो प्रकारको परिपत्र आयो र स्वास्थ्यमा अलिकति यो कुरा हामीले बाहिर ल्याएका थिएनौँ, तर आज गाउँसभामा यो कुरा उठिसके पछाडि मात्रै मैले यो कुराहरू हजुरलाई चाहिँ निवेदन गर्न चाहेँ। यो करार कर्मचारी हटाउने र जे थियो इचिटीकै अवस्थामा पहिलेकै अवस्थामा चलाउने भन्दा बित्तिकै हाम्रो धेरै कर्मचारीहरू फाल्न पर्ने परिस्थिति थियो। पछि हामीले पालिकाको तर्फबाट गाउँपालिका महासङ्घलाई यो कुरा म आफै पनि मैले महासङ्घलाई यो कुरा गण्डकी प्रदेशको महासङ्घलाई र प्लस सङ्घीय गाउँपालिका महासङ्घलाई पनि मैले यो कुरा राखेको थिएँ। सरकारले टेबलमाथि बसेर नक्साङ्कन गरेर तपाईँको हिसाब किताब गरेर हाम्रो गाउँपालिका स्थानीय सरकार चल्दैन। हाम्रो जस्तो भूगोलले ठगिएको ठाउँ जो बडिगाड गाउँपालिका वडा नम्बर 8 कै कुरा गर्ने हो भने अहिले हामीले दुईवटा मात्रै त्यहाँ गाउँघरे क्लिनिक र स्वास्थ्य चौकी छ, त्यहाँको आवश्यकता त 4 ठाउँ राख्ने छ नि त। हामीले एउटा पुरानो गाउँ राखेका छौँ, एउटा भेडीखोर राखेका छौँ। अब भेडीखोरबाट खोला खर्कको दूरी भन्ने भने झन्डै 3 घन्टाको दूरी हो नि त गाडीमा। तर त्यो खोला खर्कामा पनि एउटा स्वास्थ्य चौकीको आवश्यकता छ कि, तर स्थानीय सरकारले राख्न सक्दैन। स्थानीय सरकारले नीतिमा चल्न पर्ने, विधिमा चल्न पर्ने, नीति र विधिभन्दा थोरै पर गए हामीलाई पनि अख्तियारी लाग्ने कुराहरू विभिन्न समस्याहरू परेको कारणले गर्दा अनि यो कुराहरू मैले भन्दैछु। हामीले महासङ्घमा पनि यो कुरा राखेका छौँ। बडिगाड गाउँपालिकामा हिजोकै अवस्थामा जाने हो भने तपाईँको 7वटा जुन साबिक गाविस थियो नि, गाविसको स्वास्थ्य चौकी बाहेक अरू संस्थाहरू सञ्चालन नगर्न नसक्ने अवस्था देखियो माथिको परिपत्र अनुसार। त्यो मात्रै होइन, तपाईँको 3 नम्बर के अरे 4 नम्बरको के अरे खारापानीको बन्द गर्नुपर्ने अवस्था, खारा खोलाको बन्द गर्नुपर्ने अवस्था, 2 नम्बरको खरबाङ्गै बन्द गर्नुपर्ने अवस्था, 5 नम्बरको अदुवाबारीको बन्द गर्नुपर्ने अवस्था, भिङ्गेठीको 6 नम्बरको स्वास्थ्य चौकी बन्द गर्नुपर्ने अवस्था, यी विविध खालका समस्याहरू मैले मोटामोटी उदाहरण मात्रै तपाईँहरूलाई दिएँ।
त्यस कारणले गर्दाखेरि हामीले पुनः त्यसलाई स्थापना गर्नुपर्छ र दुईजना दुई ठाउँ खोल्दाखेरि चारजना कर्मचारी राख्नुपर्ने हुन्छ। चारजना करार कर्मचारी, यति बेला करार कर्मचारी निष्कासन गर भनेर हामीलाई माथिबाट परिपत्र गरेको अवस्थामा फेरि पुनः हामीले चारजना कर्मचारी करार कर्मचारी नियुक्ति गर्न सकेनौँ र यी दुईवटा के अरे गाउँघरे क्लिनिकहरू तपाईँको चल्न नसकेको कारण मैले चाहिँ तपाईँको यहाँ जानकारी गराउन चाहेँ। र अब यो फर्दर हेरौँ समय परिस्थिति कस्तो आउँछ, त्यहाँको आवश्यकता हो, हामीले बुझेका छौँ। तर के छ भन्दा अब यो 1500 को अस्पताल हाम्रो सञ्चालनमा आउँदा बित्तिकै नजिकका स्वास्थ्य संस्थाहरू मर्जिङ गर भन्ने हामीलाई निर्देशन छ। नजिकका कर्मचारीहरू पनि त्यहाँ तान, नजिकका संस्थाहरू पनि बन्द गर र त्यसलाई केन्द्रीकृत गर र हस्पिटललाई स्पिडमा तपाईँको गुणस्तरीय रूपमा हस्पिटल चलाऊ भन्ने हामीलाई निर्देशन छ। अब यो घर घरमा तपाईँको टोल टोलमा स्वास्थ्य चौकी खोल्ने कि हस्पिटललाई राम्रोसँग चलाउने, यो चुनौतीको विषय छ र यो बहसको विषय पनि बन्न जरुरी छ। किन भोलिको दिनमा त फेरि अब तपाईँहरू पनि सदस्य हुनुभएको, हामी पनि अब जनप्रतिनिधि भएको, अब भर्खरै मात्र तपाईँको बर्थिङको हस्पिटल चलाउँदै गर्दाखेरि बर्थिङ सेन्टरकै कुरा गर्ने भने बडिगाड गाउँपालिका वडा नम्बर 2 को बर्थिङ सेन्टर, बडिगाड गाउँपालिका वडा नम्बर 6 को बर्थिङ सेन्टर, वडा नम्बर 7 को बर्थिङ सेन्टर र वडा नम्बर 9 को बर्थिङ सेन्टरलाई तुरुन्तै सेन्ट्रलाइज गर भन्छ। हस्पिटलमा बनाऊ, गुणस्तरीय डेलिभरी गर, डाक्टरको हातबाट गर भन्छ हामीलाई। अब यो कसरी जाने हामी अगाडि, यो गर्न त हामी सबै तयार छैनौँ नि त। सबैलाई अहिले घर दैलोमै सुविधा चाहिरहेको अवस्था पनि छ। तर घर दैलोमा के कति गर्ने र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि र दक्ष जनशक्तिबाट अथवा विशेषज्ञ डाक्टरहरूबाट उपचार लिने भन्ने कुरा दुईटा कुरा छ। त्यसैले यो हाम्रो रोजाइको कुरा पनि छ, यसलाई पछि छलफल गरेर पनि हामी अगाडि बढाउनेछौँ। यो हजुरहरूको लागि मैले जानकारी मात्रै गराएँ। यो कारणले गर्दाखेरि दुईटा यी क्लिनिकहरू, गाउँघरे क्लिनिकहरू रोकिएको कुराहरू मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहेँ। र अर्को यो सामुदायिक राष्ट्रिय रोजगार प्रदान कार्यक्रम अन्तर्गत राई बस्ती ठाडो बाटो स्तर उन्नति भन्नुभएको छ, यो के कति छ पछि त्यसलाई हेरेर हामीले गर्न सक्ने गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूको अगाडि निवेदन गर्न चाहेँ। र अर्को हाम्रो विष्णुमाया अर्याल म्याडमले राख्नुभएको थियो त्यो बाटोको विषयमा। त्यो विषयमा हजुर जति चिन्तित हुनुहुन्छ हामी पनि चिन्तित छौँ। त्यहाँको सबै समुदायहरू बजारवासीहरूले निवेदन लिएर डेलिगेसन आउनुभएको थियो। म पनि त्यही बाटो हिँड्छु। एकदमै त्यो धुलो पनि रातो धुलो भए त हुन्थ्यो, त्यहाँ कालो धुलो उड्छ। एकदम वरिपरिको बोट बिरुवाहरू घरहरू यिनी काला हुन् कि राता हुन् कि सेता हुन् सबै त्यो धुलामै बनाएको छ, हामीले देखेका छौँ। भर्खरै त्यहाँ अब पिच नगरी त्यो ढलान नगरिकन हुँदैन। ढलान गर्नको लागि कम्तीमा पनि हाम्रो इस्टिमेट अनुसार 40 देखि 45 लाखसम्मको हामीले जो गर्न पर्ने छ। त्यसैले अहिले आएको सडक बोर्डको पैसाबाट हिजो मात्रै पनि मैले सडक बोर्डलाई कुरा गरेको छु। सडक बोर्डबाट केही रकम आउँछ, त्यसमा चाहिँ सायद अध्यक्षज्यूले हिजो पनि सुन्नुभएको छ, हाम्रो सम्पूरकमा राखेको बजेट छ। त्यो बजेट फेरि त्यसलाई पनि हामीले सम्पूरकमा जोड्नुपर्छ। हामीले पनि केही प्रतिशत बजेट हामीले पनि छुट्याउनुपर्छ। यहाँहरूले माथिबाट आएको बजेटलाई पालिकाले छुट्याएन कि भन्ने चाहिँ हुँदैन। अघि यहाँ हाम्रो उपाध्यक्षज्यूले यो रकमान्तरण गर्ने बेलामा चाहिँ पोषण मैत्री भन्नुभएको थियो नि, अनिवार्य रूपमा गाउँपालिकाले 5 लाख भए नि पोषणमा देखाउनु पर्ने बजेट, त्यो 5 लाख पोषणमा नदेखाएसम्म हाम्रो विशेषमा चाहिँ पोषणबाट बजेट नआउने पर्ने भएको हामीले छुट्याएका थियौँ, त्योबाट ताने। त्यसैले माथिबाट आउने हरेक बजेटमा केही अपनत्व स्थानीयको नै हुनपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि माथिबाट अब सडक बोर्डबाट कति आउँछ त्यसमा चाहिँ हामीले इस्टिमेट गरेर फेरि पालिकाले केही रकमहरू त्यहाँ थपेर त्यो ढलान गर्ने प्रक्रियामा छ। वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, विष्णुमाया दिदी, हामी सबै छौँ। हामी सबैजना जवाफदेहिता पनि हो र जिम्मेवारी पनि छ, हाम्रो कर्तव्य पनि छ। अब सर उताबाट पिच रोडै रोड आउनुहुन्छ, ठ्याक्कै बागलुङ तर्दा बित्तिकै मुखैमा त धुल्याम्मै परेको बाटो, कति बेला त्यो गाडीहरू एक्सिडेन्ट हुन्छ, मोटरसाइकल स्कुटी त्यो सबै देखेका छौँ। तर यो के हो त भन्दा बजेटले हामीलाई समस्या पारेको। मलाई लाग्छ अबको एक महिनामा बढीमा एक महिनामा बजेट आएर टुङ्गो लाग्नेछ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र लालबहादुर छन्ताल दाईको मैले उत्तर दिइसकेको छु। यही कुराहरू मैले यहाँ समक्ष राख्न चाहेँ। अब हाम्रो असाध्यै सीमित स्रोत र साधन छ, हाम्रा असीमित आवश्यकताहरू छन्। हाम्रो जस्तो गाउँपालिका, ठुलो गाउँपालिका, विकट गाउँपालिका, त्यही पनि प्रत्येक वर्ष भेलबाढी आउने र सबै बनाएका संरचनाहरू तपाईँको बगाएर लैदिने, भत्काइदिने, यी प्रकारका विभिन्न समस्याहरूले गर्दाखेरि यो खालका समस्याहरू आएका हुन्। हामीले गर्दै नगरेको चाहिँ होइन। पालिकाको तर्फबाट पनि हामीले दौडधुप गरेर कति बजेट ल्याउन सकिन्छ भनेर आफ्नो तर्फबाट पनि अथक मेहनत गरेको जस्तो लाग्छ। यही कुराहरू राख्न चाहे। फेरि हामी कस्तो पनि भयो भन्दा आफ्नोमा बजेट परे अब खुसी हुने, अर्कोमा बजेट परे बेखुसी हुने, यो पनि अब स्वाभाविक पनि छ। फेरि आफूले दुःख पाइराखेका छौँ, अरूको लागि बजेट पर्दा खुसी हुने त कोही पनि हुँदैन। त्यसरी हामीले अति आवश्यकलाई मात्रै हामी रकमान्तरण गरेका छौँ। अहिले हस्पिटल चलाउनको लागि यति धेरै हस्पिटलको विषयमा जनप्रतिनिधि साथीहरूले बुझ्न पर्ने कुरा, आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, सभा सदस्यज्यूहरू हुनुहुन्छ, हामीसँग नजिकै जोडिएको छिमेकी नगरपालिका गलकोट नगरपालिकालाई एकचोटि तपाईँले अध्ययन गर्नुहोला। त्यहाँको समुदायले मात्रै 8 करोड बजेट छुट्टाएको छ कि त्यही बजारमा व्यवसाय गर्ने, विदेशमा बस्ने, देश तथा विदेशमा बस्ने नागरिकहरू, त्यही बजारमा व्यवसाय गर्ने नागरिकहरूदेखि लिएर त्यहाँका कर्मचारी र स्वयं आफै डाक्टरबाट सुरुवात गरेको तपाईँको त्यो हस्पिटल सञ्चालन गर्नको लागि कोष स्थापना गर्नुभयो। उहाँहरूले 8 करोड बजेट स्थानीय नागरिकले उठाउनु भएको छ। सँगसँगै गाउँपालिका नगरपालिकाबाट पनि प्रत्येक वर्ष तपाईँको 2 करोड 3 करोडका दरले हस्पिटल सञ्चालनको लागि भनेर छुट्टिएको छ। हस्पिटल चान्चुन लागतले हस्पिटल चल्दैन। एउटा मात्रै भर्खरै हामीले एउटा एमडिजिपी डाक्टर भर्ना गऱ्यौँ भने झन्डै त्यो एमडिजिपी डाक्टरलाई तपाईँको महिनाको 3.5 लाखदेखि लिएर 4 लाखसम्मको हामीले तलब खुवाउनु पर्ने हुन्छ। हाम्रो जायज यथा के छ, हाम्रो आम्दानी के छ, हामीले यो हस्पिटल कसरी चलाउन सक्छौँ? राज्यले यो प्रकारको अवधारणा ल्यायो, एक गाउँपालिका एक हस्पिटल भनेर ल्याउँदा बित्तिकै यो हामीलाई सेतो हात्ती भएको छ। 18 करोडको लागतमा यत्रो हस्पिटल बनेको छ। बागलुङ जिल्लाको सबभन्दा संरचनाको हिसाबले हेर्ने हो भने सबैभन्दा उत्कृष्ट संरचना छ। तर अब यसलाई हामीले नचलाएर बस्न पनि त सक्दैनौँ। त्यसैले हामीले यसलाई मानव विकास भन्छ, मानवको स्वास्थ्यसँगलाई मध्यनजर गरेर, मानव विकासलाई मध्यनजर गरेर अब आउने बजेटमा आदरणीय वडा अध्यक्षज्यू सबैजनाको बुझाइ हुनेछ भन्ने मेरो एकदमै अपेक्षा छ, आशा छ। किन भन्दा हुन त हामीले प्रयास गरेका छौँ सङ्घ सरकारसँग, प्रदेश सरकारसँग, कतिचोटि हुन्छ हात थापेर हामीले कोसिस चाहिँ गरेका छौँ, नगरेको चाहिँ होइन। प्रत्येकचोटि म काठमाडौँ जाँदाखेरि कुनै न कुनै तपाईँको स्वास्थ्य विभागमा गएर एउटा न एउटा तपाईँको मिसिनहरू ल्याउने काम, अस्ति भर्खर मात्रै तपाईँको चेयरसहितको डेन्टलको मिसिन हामीले ल्याएका छौँ। त्यसै गरी अहिले डायलिसिस मिसिन तपाईँ 5वटा डायलिसिस मिसिनहरू हामीले ल्याएका छौँ। झन्डै तपाईँको 1 करोड 20 लाख रुपियाँ पर्छ, हामीले निःशुल्क रूपमा प्राप्त गरेको। त्यसैले स्वास्थ्य मन्त्रालय तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई म धन्यवाद दिन चाहन्छु। लगतै हामीले भिडियो एक्सरे मिसिनहरूदेखि लिएर अहिले महिलाको पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने मिसिन पनि तपाईँको अहिले आउँदैछ। हामीले प्रत्येकचोटि जाने बेलामा म आफै तपाईँको हात थापेको छु कि सायद हाम्रो स्रोत प्रशस्त भएको भए यसरी हात थाप्न त पर्ने थिएन होला नि त। तर राज्यले पनि आवश्यकता र औचित्यको आधारमा बजेटिङ गरिदिने हो, कहाँ के को आवश्यकता छ भनेर आवश्यकता अनुसारको बजेटिङ गरिदिने हो भने यो प्रकारको अवस्था नै हुन्थेन। तर यहाँ चाहे त्यो पुरानै सरकार होस्, चाहे जेनजी सरकार होस्, अहिले जेनजी सरकारले पनि धेरै बजेटहरू काटेको कुरा छ। काट्दै गर्दाखेरि पनि ठुला ठुला नगरपालिकातिर काट्दै गाउँपालिकाको बजेटहरू नकाटेर राखिदिएको भए पनि हामीलाई ठुलो राहत हुने थियो। तर त्यो कसैले पनि हेर्नेवाला छैन। जो आए पनि तपाईँको बजेटहरू काट्ने कुरा र आवश्यकता औचित्य र जबसम्म राज्यमा तपाईँको पोलिसी बनेर आवश्यकता र औचित्यको आधारमा बजेट निर्माण हुन सक्दैन, बजेटिङ हुन सक्दैन, तबसम्म तपाईँ हाम्रा यस्ता खालका समस्याहरू जिउको त्युँ र जस्ताको तस्तै रहने खालका समस्याहरू छन्। यो कुराहरू मैले निवेदन गर्न चाहेँ। अब अहिलेको सरकारको पनि त्यति धेरै के हुने हो भन्ने कुरा थाहा छैन। अब यो गत वर्ष हामीले झन्डै हिसाब गर्दाखेरि त तपाईँको प्रदेश सरकार र सङ्घ सरकारबाट झन्डै 31 करोडको बजेट हामी बडिगाड गाउँपालिकामा भित्राएका त छौँ कि, तर कति कार्यान्वयन हुन्छ कति कार्यान्वयन हुँदैन अबको दिनले देखाउँछ। त्यसको लगतै जेनजी सरकार आयो, जेनजी सरकार आउँदा बित्तिकै बजेट काट्ने प्रचलन छ, यो छ नि त। त्यहाँको आवश्यकता हो कि होइन, यो काट्न मिल्छ कि मिल्दैन, त्यहाँको भूगोल कस्तो छ, त्यहाँको नागरिकहरूको आवश्यकता के हो भनेर बुझेर काटिदिएको भए नि त हुन्थेन नि त यो समस्या। तर उहाँले ऱ्यान्डमली तपाईँको सिंहदरबारको कुर्सीमा बस्ने र ऱ्यान्डमली योजना र बजेटहरू काट्ने र हामी जस्ता पिछडिएका नागरिकहरू, हामी जस्ता भूगोलमा रहेका नागरिकहरू सधैँभरि दुखीको दुखी रहने। त्यसैले भाषण सबैका राम्रा छन् होइन, हेर्दाखेरि हुइम छ। अब हेरौँ, आशा गरौँ, अब केही नयाँ बन्ला, नयाँ अपेक्षा पनि गरौँ होइन। यो कुराहरू पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। धेरै दुःख छ, म रातभरि सुत्दैन हस्पिटलको विषयमा, कसरी चलाउने होला भन्ने लाग्छ। त्यसैले यो सबैको चिन्ता र चासोको विषय बन्न जरुरी छ। यो हस्पिटललाई हामीले राम्रोसँग चलायो भने यो बडिगाड गाउँपालिकादेखि लिएर यो धुरीबाट यता यो हाम्रो क्षेत्रमा रहेका झन्डै 85 जना डायलिसिस गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नै घर दैलोमा बसेर डायलिसिस गर्ने वातावरण सिर्जना गर्न हामी कोसिस गरिरहेका छौँ। यो चान्चुने कुरा छैन। एउटा गाउँपालिकाको 1500को अस्पतालमा डायलिसिस चलाउनु र यहाँको नागरिकलाई सेवा दिनु भन्ने कुरा चान्चुने कुरा छैन। हामी कोसिस गरेका छौँ। त्यसैले सबैजनाले सकारात्मक रूपमा सहयोग गरिदिनको लागि पनि सके आर्थिकले सहयोग गरौँ, भौतिकले सहयोग गरौँ, होइन भने नैतिकता र समर्थनले पनि सहयोग गर्नको लागि मैले यहाँहरूलाई चाहिँ अपिल पनि गर्न चाहन्छु। र सँगसँगै हामीले यहाँ विशेषज्ञ डाक्टरसहितको सेवा प्रारम्भ गऱ्यो भने हामी सबैजना नागरिकको लागि सहज हुन्छ। आज तपाईँको रोगी भएका व्यक्तिहरू बेला बेलामा हामीले यहाँ शिविर सञ्चालन गर्दाखेरि उपचार गर्न नसकेर पैसा नभएकै कारणले गर्दा, गरिबीकै कारणले गर्दा उपचार पाउन नसकेका नागरिकहरूलाई हामीले घर दैलोबाट उपचार दिने हामीले कोसिस गरेको। त्यसैले बाटोमा डोजर लाउनु मात्रै विकास होइन कि, भवन खडा गर्नु मात्रै विकास होइन कि। हामीले त डोजर चलेको मात्रै विकास देख्यौँ, बाटो खन्दा मात्रै विकास देख्यौँ, तर हाम्रो मानव विकासमा हामीले कहिले पनि त्यो सोचेनौँ। त्यस कारणले गर्दाखेरि अब हामीले मानव विकासमा धेरै बजेटिङ छुट्याउनुपर्छ, घर दैलोमा हाम्रा नागरिकले उपचार पाउनुपर्छ। संविधानले व्यवस्था गरेको छ नि, कुनै पनि नागरिक रोगी भएर बस्न पाउने छैन, हरेक नागरिकले स्वास्थ्य सेवाको पहुँचमा पुग्नेछ भन्ने त संविधानले व्यवस्था गरेको कुरा हो नि त। तर संविधानमा भएर मात्रै भएन, त्यसको कार्यान्वयनको पाटो मुख्य पाटो रहन्छ। त्यस कारणले यति कुराहरू मैले यहाँलाई निवेदन गर्न चाहेँ। यो हस्पिटललाई हामीले सञ्चालन गर्नको लागि अहिले जुन 50 लाख रुपियाँ हामीले यताउताबाट तानेका छौँ नि, अहिले भर्खरै तपाईँको एउटा x-ray machine, portrait x-ray machine हामीले किन्यौँ भने तपाईँको 25 लाखदेखि 30 लाख पर्दो रहेछ। अब यहाँका स्वास्थ्यकर्मी हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, ठ्याक्कै इक्विपमेन्टको तपाईँले अहिले यो फेरि यत्रो भन्दै गर्दाखेरि यहाँ फेरि अब खाए भन्ने खालको कुरा नै आउँछ। यहाँ कुनै छुट छैन कसैलाई, खाने कमाउने भन्ने छुट कसैलाई छैन। तपाईँले अहिले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ कुन कम्पनीको कुन मेसिनलाई कति पर्छ भन्ने कुरा। अहिले हरेक नागरिकको हातमा मोबाइल छ, यो मोबाइलमा जानुभयो भने तपाईँको सबैको मूल्य यहाँ थाहा हुन्छ कि, यसरी नै तपाईँले छड्के गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले यति कुरा यो किन यो गुनासो पीडाको कुरा बताइराखेको छु मैले, होइन। त्यस कारण तपाईँ हामी सबैको दायित्व छ, तपाईँ हामी सबैजना जनप्रतिनिधि हो, जनप्रतिनिधि सबैले त्यतापट्टि ध्यान जानुपर्छ, हाम्रो मानव विकासमा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुराहरू मैले अनुरोध गर्न चाहेँ। र अरूका पनि केही कुराहरू छन् होला, केही गुनासाहरू पनि छन्, यहाँ आदरणीय अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। केही सदस्यज्यूहरूले मलाई कुरा राख्नुभएको थियो, अध्यक्षज्यूहरूले अब हामी बोल्न त सक्दैनौँ, तर अध्यक्षज्यूले हामीलाई पनि नसोधिकन बजेटहरू विनियोजन गर्नुहुन्छ, बजेटहरू र शीर्षकहरू रकमान्तरण गर्नुहुन्छ, बोल्दिन पऱ्यो अध्यक्षज्यू भन्नुभएको थियो। हाम्रो सभा हो यो। अध्यक्षज्यूहरूले पनि अब के अरे आफ्ना सदस्यज्यूहरूसँग नै छलफल गरेर सदस्यज्यूहरूको बैठक राखेर निर्णय गरेर रकमान्तरण गर्ने कुरा र तपाईँको योजना छुट्याउने कुरा, बजेट छुट्याउने कुरामा आफ्ना सदस्यज्यूहरूको पनि अपनत्व फिल हुने गरेर सहभागी बनाउनु हुनेछ र निर्णय गराउनु हुनेछ भन्ने कुरा पनि मैले यहाँबाट अनुरोध गर्न चाहेँ। किन भन्दा सबैजनाको आफ्नो आफ्नो अस्तित्व छ, त्यस कारणले गर्दा यो कुरा पनि मैले निवेदन गर्न चाहेँ। र अब यहाँ कुरा उठाउने तपाईँहरूको मनको कुरा मैले गर्दै जस्तो पनि लाग्यो, यहाँ धेरैजना हाँस्नु पनि भयो होइन। यो आफ्नो कुरा राख्नुपर्छ, किन भन्दाखेरि यो राख्ने स्थल हो, ठाउँ हो। गाउँसभा भनेको हाम्रो परिवार हो। आज कर्मचारी साथीहरू यहाँ आउनुहुन्छ, हाम्रो जनप्रतिनिधि साथीहरू यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्ना कुराहरू चारजनाले मात्र राख्नुभयो, अब कतिपयले अनौपचारिक रूपमा पछि कुरा राख्न सक्नुहुन्छ। यति कुराहरू राख्दै आज हामीसँग टेबल भएको जुन हाम्रो विधान समितिको अध्यक्ष संयोजक हाम्रो बलबहादुर के अरे जङ्गबहादुर बलाल थापाज्यूबाट टेबल भएको यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धको व्यवस्थाले उहाँले टेबल गर्नुभएको थियो। यसलाई चाहिँ ताली बजाएर पारित गरिदिनको लागि पनि मैले।